यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्धलेखनका लागि शब्द निर्माण प्रक्रिया र सन्धिको ज्ञान आवश्यक छ भन्ने यो अनुभव गरेर शब्द निर्माण प्रक्रिया र सन्धिको आजको तेस्रो श्रृङ्खलामा तत्सम समस्त शब्दको निर्माण प्रक्रियाका बारेमा केही जानकारीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यद्यपि यो 6 प्रकारका समासको विवरणात्मक अध्ययन गर्न लामो हुनेछ, भए तापनि यहाँहरूले आफूलाई लागेका जटिलताहरूलाई समाधान गर्नको लागि, गाँठाहरू फुकाउनको लागि संस्कृत व्याकरणका केही मान्यताहरूलाई अवलम्बन गर्न सक्नुभयो भने निश्चय नै तत्सम शब्दको विग्रह गर्दा र समास गर्दा मात्र सजिलो होइन। तत्समदेखि अतिरिक्त अरू आगन्तुक र मौलिक नेपाली शब्दहरूको तत्सम समस्त शब्दहरूको निर्माण प्रक्रिया बुझ्नको लागि समस्त शब्दको आधार का रूपमा यसलाई लिन सकियो भने र यसबाट केही न केही प्रेरणा लिन सक्नुभयो भने मैले आफ्नो परिश्रमलाई सार्थक रहेको ठान्नेछु। र यो लामो लेख छ र यो लेख अन्यत्र कतै प्रकाशित नभइकन एकैपटक पहिलोचोटि शब्द निर्माण प्रक्रिया र सन्धि नामक पुस्तकमा 2069 सालमा प्रकाशन भएको हो। मणिपुराण प्रकाशनद्वारा प्रकाशित यो शब्द निर्माण प्रक्रिया सन्धि नामक पुस्तकमा यो सङ्ग्रहित छ। र यो समासका तीन प्रकार, यो 6 प्रकारका जुन अध्ययनहरू हुन् ती अध्ययनबाट विद्यार्थीहरू विमुख हुँदै गएका छन् र शिक्षक साथीहरूले पनि समास 6 प्रकारका हुन्छन्, त्यो समासको प्रकारहरू बुझाउँदा विद्यार्थीलाई विग्रह गर्न र समास गर्न सजिलो हुन्छ भन्ने कुरा ध्यान दिन नसक्दा समास र विग्रहको स्थितिमा विद्यार्थीहरू अल्मलिने स्थिति रहिरहेको छ। यसलाई यो संस्कृत व्याकरणका यी मान्यताले केही न केही भए पनि सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालीमा प्रयुक्त तत्सम मूलका प्रमुख समस्त शब्दहरूको निर्माण प्रक्रिया के के होला भन्ने बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरौँ। अब समास कसरी बन्यो भन्ने बारेमा सम उपसर्गपूर्वक सत्ता अर्थमा अस धातु छ, त्यस धातुदेखि चाहिँ घया प्रत्यय लाग्छ, घयको अ रहन्छ र त्यसमा चाहिँ अकारको चाहिँ ठाउँमा आकार वृद्धि भएर जुन अस छ असको ठाउँमा चाहिँ वृद्धि भएर हामीले हिजो चर्चा गरिरहेका थियौँ अतोपदाय लगायतका सूत्रहरूको यसभन्दा अघिल्लो श्रृङ्खलामा त्यसले वृद्धि गरेर समास शब्द चाहिँ यो बनेको हो। र समासका प्रकार यो यसको परिभाषाको बारेमा आवश्यक रहेन, यो सामान्य अन्यत्र पनि भेटिन्छ। अब समासलाई वर्गीकरण चाहिँ कति प्रकारले कसरी गरिएको छ भन्ने बारेमा समासको वर्गीकरणलाई हेरौँ। पदार्थ प्रधानका आधारमा संस्कृतमा समासलाई अव्ययीभाव समास, तत्पुरुष समास, बहुव्रीहि समास र द्वन्द्व समास गरेर 4 प्रकारमा विभाजन गरिएको छ। यो वैयाकरण सिद्धान्त कौमुदीमा र अरू लघु कौमुदी, मध्य कौमुदीहरूमा पनि त्यही नै प्रकार हो। यद्यपि मध्य कौमुदीमा 5 प्रकारको समास पञ्चदा भनेर उल्लेख गरिएको छ र त्यसैलाई आधार मानेर लघु कौमुदीमा नै मानिएको छ, केवल समास भनिएको छ। वास्तवमा त्यो केवल समास भिन्न समास नभएर अव्ययीभाव समासमै अन्तर्भूत हुन सक्ने खालको समास हो। र यी 4 प्रकारका समास छन्। 4 प्रकारको समासहरूमध्येमा तत्पुरुषको भेदलाई कर्मधारय समास मानिएको छ, तत्पुरुषकै भेदलाई, अनि कर्मधारयको भेदका रूपमा चाहिँ द्विगु समासलाई मानिएको छ। यसरी चाहिँ भिन्न भिन्न तरिकाले एउटै समासभित्र अब तत्पुरुष समासभित्रकै यी वर्गीकरण चाहिँ दुई प्रकार हुन्। र यसलाई आधार मानेर नेपालीमा चाहिँ कर्मधारय द्विगु समासलाई पनि उपभेदका रूपमा नभएर प्रमुख समासकै रूपमा मानेर नेपालीमा चर्चा गर्ने गरिएको छ यसलाई। र संस्कृतमा पदार्थ प्रधानका अतिरिक्त सुबन्त र तिङन्तका रूपमा पनि यसलाई मानिएको छ। पूर्वपदका आधारमा वर्गीकृत समासका 6 प्रकारहरूको संस्कृतमै पृथक रूपमा अध्ययन विश्लेषण भएको पाइँदैन। त्यस किसिमको प्रभाव, वर्गीकरणको प्रभाव नेपालीमा समेत परेको देखिँदैन। र संस्कृत व्याकरणमा भट्टोजी दीक्षितले अलुक समासलाई छुट्टै प्रकरणका रूपमा अध्ययन गरेका छन् र त्यसकै प्रभावमा समेत हुन सक्छ नेपालीमा पुराना किताबहरूमा सातौँ भेदका रूपमा अलुक समास भनेर हामीले चाहिँ प्रवीणता प्रमाणपत्र तह पढ्ने बेलामा, स्नातक तह पढ्ने बेलामा यसरी अलुक समास भनेर सातौँ समास भनेर हामीले पढेका थियौँ। अहिले पढ्ने र पढाउने शिक्षक साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले यो अलुक समास भनेर चाहिँ पढ्नु पर्दैन। वास्तविक रूपमा त्यो अलुक समास भनेको तत्पुरुष समासकै भेद हो भनेर हामीले ग्रहण गर्दा हुन्छ। पाणिनीय व्याकरणमा उल्लेख भएको अनुसार हेर्दा संस्कृतमा अलुक समासमा द्वितीयदेखि सप्तमीसम्मका विभक्तिहरूको लोप निषेध गरिएको छ र भने नेपाली समासमा अलुक समासलाई षष्ठी समासका साथै तथा आदि र आदि यसको आधारमा पनि मानिएको देखिन्छ। र नेपालीमा चाहिँ र तथा शब्दको लोप नहुनुलाई द्वन्द्व समासको निषेधका पक्षका रूपमा र संस्कृत एवं नेपालीमा विभक्तिको लोप नहुनुलाई तत्पुरुष समासको निषेधका पक्षका रूपमा ग्रहण गर्न सकिने भएकाले अलुक समासलाई पृथक समास मानिरहनु पर्दैन। त्यसैले संस्कृत र नेपाली वाङ्मयमा 6 प्रकारका जुन अव्ययीभाव, तत्पुरुष, कर्मधारय, द्विगु, बहुव्रीहि र द्वन्द्वका नामले यो प्रसिद्ध छ, यसलाई हेर्दा हुन्छ। अर्थात् यस सन्दर्भमा एउटा संस्कृतमा श्लोक पनि आउँछ। दुईजना बटुवाहरू आपसमा भेट भएछन्, चौतारीमा बसेछन् अनि एकजनाले सोधेछ तपाईँको परिचय के हो भन्दा उसले भनेछ द्वन्द्व दिगुरपि चाहम मद्गे नित्यम अव्ययीभाव तत्पुरुषो कर्मधारय येनाहं स्याम बहुव्रीहि भनेर आफ्नो परिचय दिएको थियो। अर्थात् द्वन्द्व भनेको हामी घरमा दुईजना बुढाबुढी मात्रै छौँ, अर्थात् द्वन्द्व भनेको दुईटाको झगडा हुन्छ, दुईटाको आपस आपसमा हुनेलाई द्वन्द्व समास भनिएको हो। द्वन्द्व द्विगु भनेको दौ गावौ यश हाम्रो घर, जसले घरमा दुईटा गाई पालेको छ त्यसलाई चाहिँ द्विगु भनिएको हो। अर्थात् त्यो सङ्ख्या प्रधान हुन्छ। मेरो घरमा दुईटा गाई छन् र मैले दुईटा गाई पालेको छु। द्वन्द्व दिगुरपि च अहम भनेको म, द्वन्द्व दिगुरपि च अहम मद्गेहे भनेको मेरो घरमा, नित्यम भनेको सधैँ, अव्ययीभाव भनेको थोरै खर्च हुन्छ किनकि बुढाबुढी मात्रै छौँ, अब गाई पालेका छौँ। अनि त्यसपछि गएर तत्पुरुष भनेको चाहिँ त्यो मान्छे म हुँ, कर्मधारय भनेको कर्मलाई धारण गर्ने, येन भनेको जसले गर्दा, अहम बहुव्रीहि श्याम भनेको चाहिँ म बहुव्रीहि भनेको धेरै धन सम्पत्तिवाला, श्याम भनेको भएको छु भनेर यसरी आफ्नो परिचय दिएको थियो। अर्थात् यसलाई शाब्दिक सन्दर्भमा हेर्ने हो भने द्वन्द्व भनेको दुईटाको झगडा, अर्थात् समासमा पनि द्वन्द्वलाई चाहिँ दुईटै शब्द त्यहाँ दुई वा दुईभन्दा बढी शब्द आयो भने तिनको एक आपसमा त ठुलो कि म ठुलो भनेर त्यहाँ द्वन्द्व गर्छन्, झगडा गर्छन् आफ्नो अस्तित्व बचाउनको लागि। त्यस कारणले गर्दा उभय पदार्थ प्रधान द्वन्द्व भनेर संस्कृतमा यसलाई दुईटै पदार्थको प्रधान हुने भएको हुनाले त्यहाँ द्वन्द्व समास मानिएको हो। त्यसै गरी द्वन्द्व द्विगु भनेको दुई दौ गावो यश सङ्ख्या पूर्व द्विगु भनिएको छ। सङ्ख्या पूर्व हुने समासलाई द्विगु समास मानिन्छ। नेपालीमा पनि पञ्च पात्रको समूह भनेर यसरी राखियो भने को समूह भनेर चाहिँ जोडियो र अगाडि सङ्ख्या आयो पछाडिको समूह अर्थ बुझिन्छ भने त्यसलाई चाहिँ सङ्ख्या पूर्व हुनेलाई द्विगु समास भनेर मान्न सकिन्छ। दुईको सङ्ख्यावाची शब्दको आधारबाट यसरी हेर्दा दौ गावो यश। अनि कर्मधारय भनेको कर्मधारलाई धारण गर्ने, अर्थात् तत्पुरुष यसलाई चाहिँ विशेषणको रूपमा कर्मधारय रहन्छ। अनि त्यसपछि बहुव्रीहि भनेको चाहिँ धेरै धन सम्पत्ति अन्य पदार्थ प्रधान बहुव्रीहि भनेको छ। त्यसपछि गएर अव्ययीभाव भनेको अव्ययको अव्ययसँगै समास हुने समासलाई जहाँ अव्यय पद रहन्छ, प्रधान रहन्छ, त्यसलाई अव्ययीभाव भनेको हो। यसरी पदार्थ प्रधानका आधारमा यसरी निर्धारण गरिएको हो। र अव्ययीभाव समास अव्यय शब्दको योग्य पुनरुक्ति आदि अर्थ हुन्छ। यसलाई अव्ययका साथमा अव्ययको अव्ययीभाव समास भनिन्छ। अव्ययभाव सबै शब्द के हुन्छन्, अव्ययमा परिणत हुन्छ। जस्तै शक्ति भएसम्म यथाशक्ति, सम्भव भएसम्म यथासम्भव, अव्ययम विभक्ति गरेको एउटा लामो सूत्र छ। त्यसले चाहिँ विभिन्न अर्थमा चाहिँ त्यसले 16वटा अर्थमा समास गर्छ। सम्भव भएसम्म यथासम्भव, रूपको योग्य अनुरूप, दिन दिन प्रति प्रतिदिन, एक एक प्रति प्रत्येक, क्रमको अनुसार अनुक्रम, अक्षीको प्रति अप्रत्यक्ष, आँखाको अघि भनेको अर्थ हो। आँखाको अघि भनेर विग्रह गर्न हुँदैन। अक्षी भन्ने ब्राकेटमा को राखेर यो आँखा राखेर को प्रति भनेको चाहिँ अघि भनेर यसरी हामीले यसरी गर्न सक्छौँ। अक्षीको पर भनेको परको अर्थ पछि भन्ने अर्थमा परोक्ष, अक्षीको योग्य अर्थात् नजिक भन्ने अर्थमा समक्ष, यसरी हामीले विग्रह गर्न सक्छौँ।
र यसमा तत्पुरुष समासमा यी विग्रहहरू हुन्छन् भन्ने अर्थमा यहाँ चाहिँ टीको संज्ञा हुने, यसरी लोप हुने भन्ने बारेमा यसको विस्तृत चाहिँ रूपमा दिएको छ। शिक्षक साथीहरूले यो किताब चाहिँ डाउनलोड गरेर हेर्नुहोला। त्यसै गरी तत्पुरुष समास भनेको चाहिँ उत्तर पदार्थ प्रधान तत्पुरुष यसलाई मानिएको छ र नेपालीमा यो नयाँ समास प्रधान जुन छ त्यसलाई अष्टपद प्रधानको रूपमा यसरी मानिएको छ र नेपालीमा नयाँ समासलाई न भन्नेलाई उपसर्गको रूपमा लिएको छ। नयाँ र जुन चाहिँ अन र अ भनेर रहन्छ, असत्य र चाहिँ औपचारिक भनेर अनौपचारिक भनेर यस्तामा आउने जुन अन र चाहिँ अ हो, व्यञ्जन आदिमा हुने यसलाई आधार मानेर अ लाग्छ र स्वर आदिमा हुने शब्दको अगाडि अन लाग्छ। यसरी लागेर गर्नेलाई नयाँ तत्पुरुष समास भनिएको हो संस्कृतको आधारमा चाहिँ। तर नेपालीमा उपसर्ग मान्नुको आधार छैन, सजिलोको लागि त्यसरी मानिएको हुनुपर्छ र त्यसमा त्यसको चाहिँ संरचना बुझ्नको लागि संस्कृतमा यसरी मानिएको छ। र यसलाई विभक्ति तत्पुरुष समास तीन प्रकारमा विभाजन, नयाँ तत्पुरुष समास र उपपद तत्पुरुष समास गरेर यसरी तीन प्रकारमा यसलाई संस्कृतका सन्धिलाई तत्सम सन्धिलाई विभाजन गर्न सकिन्छ। यसमा द्वितीयदेखि लिएर सप्तमीसम्मका विभक्तिको लोप हुन्छ। यसरी चाहिँ आएका समासहरू छन्। यसमा नेपालीमा पनि भाइलाई मार्ने, भाइ मारा, बाढीले पीडित, बाढी पीडित, बाटाका निम्ति खर्च, बाटा खर्च, अब यसरी चाहिँ अब काठमाडौँदेखि पोखरा, काठमाडौँ पोखरा, अनि त्यसपछि षष्ठी तत्पुरुष गाईको गोठ, गाईको गोठ, विद्यामा निपुण, विद्या निपुण आदि गरेर यसरी चाहिँ द्वितीयदेखि सप्तमीसम्मका चाहिँ विभक्ति तत्पुरुष हुन्छ। अघिल्लो चाहिँ विभक्तिको त्यहाँ लोप भएर हुने जुन समास छ त्यसलाई चाहिँ यो चाहिँ विभक्ति तत्पुरुष भनेको हो। यसलाई हेर्दा द्वितीयका तत्पुरुषको समासमा हेर्दा स्वर्गलाई प्राप्त, स्वर्ग प्राप्त, सुखलाई प्राप्त, सुख प्राप्त, द्वितीय श्रीता पतितकता त्यस्ता प्राप्त भन्दै भन्ने सूत्र छ। त्यो सूत्रले यहाँनिर चाहिँ समास गरेर यस्तो गर्ने हो। त्यस्तै अर्को छ कर्तिकरणीकृता बहुलम आदि गरिएको छ। त्यसले कर्तरी करणीकृत कर्ता र करण चाहिँ कारकको कृदन्तका साथमा समास गर्ने सूत्र छ। त्यसले चाहिँ गर्दा हामीले त्यो आधारमा यहाँ बनाएका छौँ। ईश्वरले प्रदत्त, ईश्वर प्रदत्त, प्रकृतिले प्रदत्त, हस्तले लिखित, मन्त्रले मुग्ध, मन उन्मत्त, वचनले बद्ध, नियमले बद्ध, रोगले पीडित, बाढीले पीडित, भोकले पीडित, तर्कले युक्त, बुद्धिले हीन, यसरी गरेर हामीले चाहिँ यसलाई आधार भनेको चाहिँ त्यही कर्तिकरणी कृतावलम भन्ने सूत्र छ। त्यसैको आधारमा यो भएको हो। हामीले त्यो सूत्र हेर्नु पर्यो भने यहाँ मैले सन्दर्भ ग्रन्थ सन्दर्भको चाहिँ सूचीको रूपमा दिएको छु र त्यसको विस्तृत रूपमा यहाँ दिएको चाहिँ त्यही अष्टाध्यायीको फलानु चाहिँ अध्यायको फलानु पाउको फलानु सूत्र भनेर यसरी दिएको हो। त्यो कर्तिकरणी कृतावलम भन्ने सूत्र हो। त्यसै चतुर्थी तत्पुरुष समास छ, चतुर्थी तदर्थार्थ बलिहित सुख रक्षितै भन्ने सूत्र छ त्यहाँनिर। त्यसले चाहिँ बलि र हित आदि शब्दका साथमा समास गर्छ। चतुर्थी अन्तमा हुने शब्दको त्यो भूतहरूका लागि भूत बलिका लागि निम्ति चतुर्थी छ, यसको लोप भएर भूत बलि भयो, देवहरूका लागि, लोकहरूका लोकका लागि हित, गुरुका लागि दक्षिणा, गुरु दक्षिणा, यसरी यसलाई लिन सकिन्छ। यो चाहिँ द्वितीय चतुर्थी तत्पुरुष समास। पञ्चमी तत्पुरुष समासमा चाहिँ भय अनि मुक्त, पतित, पञ्चमी भएन, मुक्त आदि गरेका शब्दसँग नै हुन्छ। चोरात भयम, चोर भयम, चोरबाट भय, चोरबाट राजाबाट भय, दुःखबाट मुक्त, त्यसपछि बन्धनबाट मुक्त, पदबाट मुक्त, पापबाट मुक्त आदि गरेका यस्ता शब्दहरू चाहिँ यो पञ्चमीभित्र पर्छन्। षष्ठीमा को लाग्छ, को विभक्ति चाहिँ लाग्ने जति छन् त्यसलाई चाहिँ अन्नको पर, अन्नको अपर अपराह्न भन्छ। अन्न भनेको दिन, अहन भनेको दिनको, अहन भनेको दिनको, मध्य भनेको मध्याह्न भनेको, अहनको अपर भनेको पछिल्लो भागलाई अपराह्न भनेको, भाषाको विज्ञान भाषा विज्ञान, समाजको शास्त्र समाजशास्त्र, चरित्रको चित्रण चरित्र चित्रण, सभाको पति सभापति, दृष्टिको कोण दृष्टिकोण, राष्ट्रको सेवक राष्ट्र सेवक, पुस्तकहरूको आलय पुस्तकालय, विद्याको आलय विद्यालय, शौचको आलय शौचालय, हिमको आलय हिमालय, छात्र वा छात्राहरूको आवास छात्रावास, गणहरूको तन्त्र गणतन्त्र, यसरी चाहिँ यसलाई लिन सकिन्छ। यसका अरू पनि आधारहरू यहाँ तल उल्लेख गरिएका छन्। र सप्तमी तत्पुरुष समासमा सप्तमी सौण्डै चाहिँ शीत शुष्क क बन्दैछ दुईटा सूत्रलाई आधार मानेर यहाँ चाहिँ गरिएको छ। व्यवहारी कुशल, व्यवहार कुशल, व्यवहारमा कुशल, आचार्य निपुण, आचारमा निपुण, कलामा प्रवीण, कला प्रवीण, विश्वमा प्रसिद्ध, विश्व प्रसिद्ध, लोकमा प्रसिद्ध, लोक प्रसिद्ध, यसमा यसरी हेर्न सकिन्छ। अब नयाँ तत्पुरुष समासलाई चाहिँ नेपालीमा चाहिँ यसलाई उपसर्गको रूपमा मानिएको छ, तत्पुरुष मानिएको छैन। तर उपसर्गकै रूपमा हेर्दा पनि यसलाई कसरी मान्ने त भन्दा नयाँ न प्रथमान्तको साथमा समास हुन्छ र यसलाई नयाँ तत्पुरुष समासमा, नयाँ समासमा आद्य नकारको लोप हुन्छ। नकारको लोप भएपछि उत्तरवर्ती शब्दको आदिमा स्वर वर्ण छ भने त्यसको पछाडि चाहिँ न आगम अर्थात् अन चाहिँ यसरी रहन्छ, अन चाहिँ रहन्छ। यदि चाहिँ स्वर आदिमा छ भने अन रहने, यदि अर्थात् यसलाई विपरीत अर्थ बनाउनु पर्यो भने, कुनै पनि शब्दको विपरीत अर्थ बनाउनु पर्यो भने अगाडि अ लगाइदिने, व्यञ्जन वर्ण आ अगाडि छ आदिमा छ भने, अनि यदि स्वर आदिमा छ भने अन लगाइदिएपछि यसको पुग्छ। जस्तै न उचित इति अनुचित, यहाँ चाहिँ अन लाग्यो है, यहाँ अन लाग्यो, नको लोप भयो, अनि यहाँ नको चाहिँ के छ अ छ, अमा यहाँ फेरि न चाहिँ यहाँनिर आगम हुन्छ, अनि यसरी चाहिँ अनुचित न उदार अनुदार, यसरी चाहिँ यसका उदाहरणहरू यसका धेरै छन् नेपालीमा आएका चाहिँ उदाहरणहरू। न असन इति अनसन छ, असन यसलाई धेरै नेपालीमा गल्ती गर्ने गरिएको छ। असन भनेको खानु हो, न असन भनेको नखानु भन्ने अर्थमा अनसन आएको, यसमा चाहिँ यस्तो पातलो स लेखेर चाहिँ गल्ती गर्ने गरिएको छ, नबुझेर चाहिँ यो आउँछ। यसरी चाहिँ यसका धेरै चाहिँ शब्दहरू छन्, अनुपकार, अनुपलब्धि, अनेक, अनौचित्य, अनौपचारिक, यसरी चाहिँ अज्ञात, न ज्ञात इति अनज्ञात, न अस्थिर इति अस्थिर, यसका उदाहरणहरू धेरै छन्। यसलाई पनि शिक्षक साथीहरूले यो किताबै डाउनलोड गरेर साझाई पुस्तकालयबाट हेर्न सक्नुहुनेछ विस्तृत रूपमा। नक्षय इति अक्षय, न दृष्ट इति अदृष्ट, न प्रिय इति अप्रिय, न पूर्ण इति अपूर्ण, नको अको लोप हुन्छ र यसरी हुने हो, यसरी चाहिँ रहने हो यसका आधारहरू। र यसमा कतिपय चाहिँ सन्दर्भमा चाहिँ अब यी शब्दहरू हेर्न सकिन्छ। कतिपय यसमा नेपालीमा उपपद तत्पुरुष समास छ। उपपद तत्पुरुष समास चाहिँ यसलाई हेर्दा चाहिँ पदलाई आधार मानेर अब तत्रोपपदम सप्तमीस्थम भन्ने सूत्रले चाहिँ समास गर्छ। त्यहाँनिर अगाडि चाहिँ जस्तो कुम्भलाई बनाउने कुम्भकार छ, अब यहाँ चाहिँ आर आर आएछ, कार चाहिँ छ, कुमाल यसरी आउँछ नेपालीमा। इतिहासकार, स्वर्णलाई बनाउने स्वर्णकार, चित्रलाई बनाउने चित्रकार, कथालाई बनाउने कथाकार, निबन्धलाई बनाउने निबन्धकार, आत्मालाई घाती आत्मघाती है। अब धेरै जस्तै आत्माघाती लेख्ने गर्छन्, या आत्मन शब्द हो। आत्मन शब्दमा के हुन्छ भने या आत्मन शब्दमा चाहिँ नेपालीमा भन्दा आत्मा बनियो, आत्मा आत्मनः घाती आत्मघाती। अब आत्मानाम घाती, आत्मालाई चाहिँ घात गर्ने भन्ने अर्थमा अब यो आत्मन शब्दबाट चाहिँ भएको हुनाले आत्माघाती हुँदैन, आत्मघाती हुन्छ। यो यसमा चाहिँ पनि गल्ती हुने गरेको छ नेपालीमा, यसलाई पनि चाहिँ हेर्नुहोला। त्यसरी यसरी भएका शब्दहरू धेरै छन्। यसलाई शिक्षालाई जान्ने शिक्षाविद, इतिहासलाई जान्ने इतिहासविद, मर्मलाई जान्ने मर्मज्ञ, सत्यलाई बोल्ने सत्यवादी, सत्यलाई धारण सत्यधारी, आरामलाई दिने आरामदायी, श्रमले जिउने श्रमजीवी, बुद्धिले जिउने बुद्धिजीवी, नगरमा बास गर्ने नगरवासी, ग्राममा बास गर्ने ग्रामवासी, सेनाहरूलाई लैजाने सेनानी, भाषालाई जान्ने भाषाविद, यस्ता तरिकाका यस्ता शब्दहरू छन्। यिनलाई हेरेर यी यसका अपवादहरू पनि यहाँ केही छन्, अब यसलाई हेर्न सकिन्छ। कर्मधारय समास छ। कर्मधारय समासमा चाहिँ समान अधिकरण एउटै विभक्ति रहन्छ र यसलाई चाहिँ विशेषण र उपमानका आधारमा कर्मधारय पाँच प्रकारमा विभाजन गर्न सकिन्छ यसलाई। जस्तो विशेषण पूर्वपद, विशेषण उत्तरपद, पूर्वपदको हिसाबले, उत्तरपदको हिसाबले, उभयपद दुवै पदको हिसाबले, उपमान पूर्वपद, उपमान उत्तरपदको हिसाबले यसरी चाहिँ पाँच प्रकारमा विभाजन गर्न सकिन्छ। जस्तो निलो निल छ कमल जुन, यसरी चाहिँ निल कमल हो, निलको अर्थ निलो भनेर यसरी गर्ने। शुक्ला छन् पञ्चमी जुन शुक्ल पञ्चमी यस्तो हुन्छ। अब यसरी चाहिँ यसको विग्रह गर्ने। कृष्णा छन् चतुर्दशी जुन कृष्ण जसी एक, यसमा कृष्णको आकारको लोप हुन्छ, यो चाहिँ पुम्बद भाव हुन्छ। अनि महती छन् नवमी जुन महानवमी यस्तो हुने भयो, यसको चाहिँ महती भनेको ठुली छन्, नवमी भनेको चाहिँ नवमी, यसलाई यसको नवमी स्त्रीलिङ्ग भएको हुनाले यसलाई पनि चाहिँ महती भनेको ठुलो बनाएको, या महतीको इकारको लोप हुन्छ। अनि त्यसपछि चाहिँ तका त यो पुम्बद भाव हुँदा इकारको लोप हुन्छ, अनि तको चाहिँ आत्तो भएर मह आ हुन्छ, अनि सवर्ण दीर्घ भएर महा हुन्छ। महती छन् देवी जुन महान, अनि महान पुरुषमा चाहिँ अब यहाँ चाहिँ के हुन्छ, महान पुरुषमा यो महत्व हुन्छ, महत्वको आत्तो भएर हुने हो। यहाँ चाहिँ नको लोप भयो भनेर बुझ्दा हुन्छ नेपालीमा। प्रधान छन् मन्त्री जुन प्रधानमन्त्री, प्रथम छ पुरुष जुन प्रथम पुरुष, मध्यम छ पुरुष जुन मध्यम पुरुष, सत छ जन जुन सज्जन, यसरी चाहिँ यसलाई हेर्न सकिन्छ यसको आधारमा। अब विशेषण उभय पद कर्मधारय शुद्ध छ जुन अशुद्ध, शुद्धाशुद्ध, शुद्ध छन् जुन अशुद्ध होइन, यसलाई शुद्ध र अशुद्ध भनेको शुद्धाशुद्ध भनेको कृत छन् जुन अकृत, कृताकृत, चर छ जुन अचर चराचर, यसरी यसलाई लिन सकिन्छ उभय पदको रूपमा। अब पूर्वपद उपमान पूर्वपदको रूपमा चाहिँ घन जस्तै श्याम, घन जस्तै श्याम, बादल जस्तै चाहिँ कालो भन्ने अर्थ, चन्द्र जस्तै बिन्दु, प्राण जस्तै प्रिय, कमल जस्तै नयन, सिंह जस्तै नाद, चन्द्र जस्तै मुख, वज्र जस्तै कठोर, वज्र कठोर, यसरी लिन सकिन्छ। उपमान उत्तर पदको हिसाबमा नरसिंह जस्तै नृसिंह, नर कस्तो छ त सिंह जस्तै नरसिंह वा नृसिंह। मुख चन्द्र जस्तै कस्तो छ त मुख भन्दा चन्द्र जस्तै, मुख चाहिँ अरविन्द कमल जस्तै मुखारविन्द, चरण कमल जस्तै चरण कमल, कर कमल जस्तै कर कमल, करपल्लव जस्तै करपल्लव, पुत्र रत्न जस्तै पुत्र, यसरी यसलाई लिन सकिन्छ। अब द्विगु समास छ, द्विगु समासमा सङ्ख्या अगाडि रहन्छ, सङ्ख्यावाची शब्द चाहिँ अगाडि पूर्वमा रहने समासलाई चाहिँ त्यो यदि चाहिँ विशेषणको रूपमा प्रयोग भएन भने अब यसलाई अब नेपालीमा चाहिँ यस्ता शब्दहरूको विग्रह गर्दा तीन भुवनहरूको सम्भव भनेर गर्ने गरिएको छ। वास्तवमा तीन भुवन होइन, त्रि राख्ने, ब्राकेटमा तीन राखेर गर्ने हो। कतिपय नेपालीका किताबहरूमा पाठ्य पुस्तकहरूमा पनि त्यो दिएको छ, तर शिक्षक साथीहरूले परम्परागत रूपमा जुन मान्यता अवलम्बन गर्दै आउँदा यसरी चाहिँ यसलाई चाहिँ लिने गर्नुभएको छ र यसलाई चाहिँ विचार गर्नुहोला। यसो गर्नुपर्छ। सबै ठाउँमा त्रिका ठाउँमा तीन राख्ने, अनि चतुरका ठाउँमा चार राख्ने, चतुर्युगहरूको सम्भव चतुर्युग, चतुर्वेदहरूको चतुर, अनि यसरी चाहिँ चतुर्मास, पञ्च भनेको पाँच राख्ने, गव्यहरूको सम्भव, अनि पञ्च पाँच पात्रहरूको सम्भव गर्नुपर्छ। षट छ कोणहरूको सम्भव, षट यन्त्र सप्तकोशी, यसरी चाहिँ ब्राकेटमा राख्दै जानुपर्छ कोष्टकमा। अष्टदलहरूको सम्भव अष्टदल, नव नौ रत्नहरूको सम्भव नवरात्रहरूको सम्भव नवरात्र, 10 दानहरूको सम्भव 10 दान, 10 दान कर्महरूको 10 कर्म, यसरी हामीले यसमा प्रयोग भएका शब्दहरूलाई यसरी हेर्न सकिन्छ। अब बहुव्रीहि समास छ। बहुव्रीहि समासमा पदार्थ प्रदानका आधारमा बहुव्रीहि समास अन्य पदार्थ हुन्छ, अर्कै अर्थ रहन्छ। यसलाई समानाधिकरण र व्यधिकरण भनेर दुई प्रकारमा विभाजन गर्न सकिन्छ। अनि समानाधिकरण पनि के हुन्छ, यो चाहिँ तीन प्रकार, नयार्थ बहुव्रीहि छ, उपमार्थ छ, चाहिँ विभक्त्यर्थ छ। यसरी आधारमा चाहिँ यसलाई लिन सकिन्छ। विभक्त्यर्थ चाहिँ यो बहुव्रीहि समास चाहिँ लाई चाहिँ विशेष गरेर द्वितीयादेखि सप्तमीसम्म हुने चाहिँ उदाहरणहरू चाहिँ संस्कृतमा पाइएछन्, तर नेपालीमा तृतीयादेखि पञ्चमी र षष्ठी भएका समासका उदाहरणहरू चाहिँ यो बहुव्रीहि समासका चाहिँ धेरै भेटिन्छन्। दत्त छ चित्त जसले, दत्त भनेको दिएको छ, चित्त जसले, दत्त चित्त यसरी हेर्ने। यो तृतीया जसले आयो तृतीयाको भयो, जसबाट निर्बल यो आयो, निर्गत छ धन जसबाट यो निस्केको छ भन्ने अर्थमा पञ्चमीलाई लिने। विगत छ धुर भनेको कार्यभार जसबाट विधुर भनेको चाहिँ अब श्रीमती बितेकी चाहिँ विधुर लोग्नेलाई। विगत छ धवा भनेको पति जसको भन्ने विधवा श्रीमान बितेकी श्रीमती। लम्ब लामा छन् कर्ण भनेको कान जसका भनेर यसरी विग्रह गर्ने। र पित पहेँलो छ अम्बर कपडा जसको भनेर पिताम्बर गर्ने। निलो छ कण्ठ जसको नीलकण्ठ गर्ने। दश छन् आनना मुख जसका भनेर गर्ने। यसरी गर्न सकिन्छ। दुई गो भनेको गाई छन् जसका दिगो। बहुव्रीहि लक्ष्मीकान्त, यहाँ लक्ष्मीकान्ता हुनुपर्थ्यो, कान्ता भनेको श्रीमती, कान्ताको ह्रस्व भएर यसरी हुन्छ। चन्द्रकान्त, चन्द्र अब चन्द्र छन् कान्ता जसको श्रीमती, दृढ छ निश्चय जसको दृढ निश्चय, विशाल छन् अक्ष आँखा जसका विशाल अक्ष, समान छ वर्ण जसको सवर्ण, समान छ गोत्र जसको सगोत्र, समान छ रूप जसको स्वरूप, समान छ पिण्ड जसको सपिण्ड। दाजुभाइहरू यसलाई आधार मानेर गर्ने। यहाँ तल अरू पनि यसका चाहिँ अपवाद वा चाहिँ विस्तृत रूपमा दिएको छ। अब नयर्थ बहुव्रीहि समासमा अविद्यमान छ पुत्र जसको अपुत्र भनेको पुत्र नभएको भन्ने अर्थ, अविद्यमान छ बल जसको अबला, अब चाहिँ अविद्यमान भनेको छैन, बल जसको भन्ने अर्थमा चाहिँ अबला, यसरी यो चाहिँ स्त्रीत्व विवक्षामा चाहिँ अबला गरिएको नारीलाई। अविद्यमान छ द्वितीय जसको अद्वितीय भनेको चाहिँ त्यसभन्दा अर्को कोही छैन भन्ने अर्थमा। अविद्यमान छ नाथ जसको अनाथ होइन, अभिभावक नभएको भन्ने अर्थमा। अविद्यमान छ उपमा जसको अनुपम, न उपमा यदि अनुपम, यहाँ अनको चाहिँ नुमागम हुन्छ, नोटागम हुन्छ। अविद्यमान छ जसको सीमा असीम भयो, यसरी यसलाई हेर्न सकिन्छ। यसका अरू उदाहरणहरू पनि यहाँ चाहिँ उल्लेख गरिएका छन्। व्यतिकरण बहुव्रीहि समासमा भिन्न भिन्न खालको चाहिँ हुन्छ। यसलाई चार प्रकारमा विभाजन गरिएको छ व्यतिकरणलाई चाहिँ। हाम्रा सोमनाथ शर्मा सिग्देलले चाहिँ यो नेपाली विद्वान, विशिष्ट विद्वान, भारतमा पनि उहाँको अत्यन्त सम्मान र प्रशंसा भएको भेटिन्छ। अहिले पनि लिखित रूपमा उहाँका दस्तावेजहरू धेरै भेटिन्छन् भारतमा प्रशंसा पाएका। र उहाँले चाहिँ प्रतिसंस्कृता कौमुदी भनेर एउटा हाम्रो सिद्धान्त कौमुदीलाई प्रतिसंस्कार गरेर पुनर्संस्कार यो लेख्नु भएको छ, जसलाई नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको थियो। र सार्थ बहुव्रीहि, अब यसमा उहाँको चाहिँ यो विभाजनका आधारमा नि मैले यसलाई लिएको हुँ। र यसमा सार्थ सह चाहिँ लगाएको, सह भनेको सहित भएको भन्ने अर्थ यसलाई हेर्ने, फलले सह सहित भनेर हेर्ने, यहाँ सफल हुन्छ, सकल हुन्छ, सपरिवार परिवारले सह भनेको सहित भनेर यसरी राख्ने। यसको विग्रह गर्दा धवले सधवा, सम्मानले सह ससम्मान, सम्मानले सह सहित भने सहको अर्थ सहित गरेर गर्ने, सहका साथमा त्यसले गर्ने हो। गुणले सह सार्थ बहुव्रीहि छ, शस्त्रले सह सशस्त्र, यसरी यसको विग्रह गर्न सकिन्छ। त्यसै गरी सहप्राध्यापक, सहचालक आदि गरेका शब्दहरूको पनि यसरी हेर्न सकिन्छ। अब सप्तम्यन्त बहुव्रीहि छ, जस्तो अब दण्डपाणी आयो, चक्रपाणी, अब यी चाहिँ यिनको विग्रह गर्न चाहिँ अलिकति विद्यार्थीलाई र शिक्षक साथीहरूलाई नि गाह्रो भएको देखिन्छ। दण्ड छ पाणी भनेको हातमा जसको, जसका हातमा चाहिँ पाणी, पाणी भनेको चाहिँ हातमा दण्ड छ त्यसलाई चाहिँ दण्डपाणी। चक्र छ पाणीमा जसको भनेको हातमा जसको भन्ने अर्थमा चक्रपाणी भनेको चाहिँ विष्णु भगवान। चक्र छ शेखर शिरमा जसको भन्ने अर्थमा चाहिँ चन्द्रशेखर यसरी आएको छ। यसलाई यसरी हेर्न सकिन्छ। अब द्वन्द्व समास छ। द्वन्द्व समास चाहिँमा दुवै चाहिँ उभय भनेको दुवै शब्दको अर्थ प्रदान हुन्छ। यो मध्ये चाहिँ यहाँ चाहिँ चारवटा अर्थ छन्, संस्कृतमा चकारका चारवटा अर्थ छन् भनिएको छ र यी मध्ये समुच्चय र अनुवाचयका सन्दर्भमा चाहिँ समास हुँदैन। समास नहुने भएको हुनाले दुई प्रकारको मात्रै समास हुन्छ भनेर संस्कृतमा भेटिएको छ। यी दुई मध्ये समास द्वन्द्व भएका समासको चाहिँ प्रयोग नेपालीमा भेटिएको देखिँदैन र इतरेतर द्वन्द्वको समास चाहिँ नेपालीमा भेटिन्छ। जस्तै यो चाहिँ दुईटै बराबर चाहिँ हुँदाखेरि त्यहाँनिर चाहिँ इतरेतर द्वन्द्व हुन्छ। चको अर्थ हामीले नेपालीमा पनि र यसरी प्रसङ्गवश अनुसार हेर्न सक्छौँ। 2 र 10 द्वादश, 2 र 10 द्वादश यसरी भएको, 8 र 10 अष्टादश, त्रयोदश, माता र पिता माता पिता, राधा कृष्ण र आएको छ। यहाँ र चाहिँ सामान्यतया र हेर्दै जाने, राधा कृष्ण राधा कृष्ण, सीताराम सीताराम, लक्ष्मी, यसरी हेर्न सकियो। यो मध्ये चाहिँ अगाडि कसको लाने भन्ने अर्थमा चाहिँ सम्मानित शब्दको, अब यहाँ चाहिँ अकारान्त शब्दको अगाडि लाने, अनि थोरै शब्दको चाहिँ युक्त भएका शब्दको अगाडि लाने, तुलनात्मक रूपमा बढी सम्मानित भएका शब्दको अगाडि लाने, रसस्वर भएका शब्दको अगाडि लाने भन्ने चाहिँ यो चाहिँ यहाँनिर राखिएको छ। यी आधारहरू छन्। त्यस कारणले गर्दा यहाँ चाहिँ सीताराम राम सीता किन भएन भन्ने लाग्ला, शङ्कर उमा किन भएन भन्ने लाग्ला। यो चाहिँ अव्यवहित पूजित वा थोरै अझ भएकालाई अगाडि लाने नियमहरू छन्। यसका आधारमा द्वन्द्व समासमा यी शब्दहरू अगाडि रहेका हुन्। यो चाहिँ सामान्यतया नेपालीमा प्रयुक्त संस्कृत मूलका समस्त शब्दहरू निर्माण प्रक्रिया संस्कृत व्याकरण नियमहरूमा आधारित छ। त्यसैले नेपाली व्याकरणमा तत्सम कृदन्त र तत्सम तद्धितान्त शब्दहरूको जस्तै तत्सम समस्त शब्दहरूको निर्माण प्रक्रियाको पनि पृथक रूपमा अध्ययन विश्लेषण गरिनु आवश्यक छ। यस आवश्यकताको परिपूर्त हुन सकेमा व्यतिकरण तत्पुरुष समास र उत्तर उपपद तत्पुरुष समासका शब्दहरूको पृथक अस्तित्व स्वीकार गर्न सकिनाका साथै नयाँ तत्पुरुष समास, नयाँ अर्थ बहुव्रीहि समास र सार्थ बहुव्रीहि समासको समेत पृथक अस्तित्व रूपमा स्वीकृत हुन सक्ने र त्यस्ता समासको आदिमा देखा पर्ने अ, अन, स र सह शब्दलाई उपसर्गका रूपमा नभई समस्त शब्दको आद्यवायुका रूपमा ग्रहण गर्न सकिनेछ। फलस्वरूप नेपालीमा प्रयुक्त तत्सम समस्त शब्दहरूको निर्माण प्रक्रिया सरल र सुबोध रूपमा बुझ्नका लागि साथै समस्त शब्दको निर्माण प्रक्रियाबाट आंशिक रूपमा प्रभावित तत्समेतर भनेको तत्समदेखि बाहेकका समस्त शब्दको निर्माण प्रक्रिया बुझ्न पनि सजिलो हुन सक्ने यो सम्भावना छ। अब हामीले चाहिँ नेपालीमा धेरै चाहिँ यो तत्सम शब्दहरूको प्रयोग गरिरहेका छौँ र तिनलाई कसरी चाहिँ विग्रह गर्ने भन्ने जटिलता नेपालीमा रहिरहेको छ। त्यो जटिलतालाई न्यून गर्नको लागि संस्कृतमा प्रयोग भइरहेका तत्सम शब्दको रूपमा प्रयोग भइरहेका जुन चाहिँ नेपालीमा शब्द छन् तिनको निर्माण प्रक्रिया बुझ्नको लागि यी चाहिँ समासका केही आधारहरूलाई हेर्न सकियो भने निश्चय नै समासलाई विग्रह गर्न र विग्रहलाई समास गर्न सजिलो हुनेछ र विद्यार्थीहरूलाई सिकाउने सन्दर्भमा पनि शिक्षकहरूलाई सहजता प्राप्त हुनेछ र विद्यार्थीले सिक्नको लागि पनि यी चाहिँ समासका प्रकारहरू बुझे भने सहज हुनेछ भन्ने अपेक्षा राख्दै त शब्द निर्माण प्रक्रिया र सन्धिको यो चाहिँ तेस्रो श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।